आज भोलिपल्टको फेरि सच हान्दैछ बुढीले। भोलिपल्टको सच हान्दैछ। यता हौ, यहाँनिर थियो क्या।
ए कत्रो मोटो भएछ। त्यो सखुवाको रुख चाहिँ कति थियो भिडियो गरेको? ए
खोइ एउटै थियो यहाँ, दुईवटा अर्को पनि पलाएछ।
अँ
ल यहाँ हिजोकै ठाउँमा दुईवटा निस्किरहेको रहेछ फेरि।
यस्तो मात्रै भेटेको रहेछ होइन हौ।
यता थियो सफा,
हिजो सखुवाको बोट थियो क्या, त्यो हामीले उ त्यहाँको होला धेरै टिपेको क्या त, यस्तो जराको उयोले थियो कि भिडियोले थियो नि त।
होइन यहाँ माथि पनि टिपेको होइन र।
यतै
के हो यो? देउले
डेली
देउले भेटाएछ।
छिपिसकेछ। ला सन्ची किराले खाँदै रहेछ। आज पनि हाम्रो बिहान बिहानको सर्ची देउले, तर हातले त उठिँदैन रहेछ, त्यो खनेको उखाल्नु। मलाई देखाउनु भयो, यसो गरेर देखाउनु। के के अघि पाइसक्यो एक पाउ जति।
अब यहाँ चाहिँ यस्तो गरेर यस्तो गरेर निकाल भाइ, निकाल निकाल भाइ, निकाल, ल निकाल। ल
कति सफा हुन्छ अहिले, अरू अरू त्यो उयो लागेर सबै मैला हुन्छ। फुलेको चाहिँ अलग्गै राख्नुपर्ने। जिब्रोले स्वाद लिनै पर्यो आज पनि। जिब्रोले ल त्यो त डढेको
अझै खोज्नुपर्छ हौ त। यहाँ भेटाएको छु गाइस, यहाँ पनि चाहिँ उता पनि छ।
हाई चाहिँ जङ्गल गयो च्याउ खोजीभरि आज पनि आइसक्यौँ। आज चाहिँ हाम्रो दोस्रो लोटको च्याउ हो, तर आज चाहिँ अब पानी परेको छ नि योपालि, त्यही भएर खासै च्याउ चाहिँ पाएन। त्यही पनि एक छाक यसो चाहिँ पायौँ जङ्गल गएर आएको। हामीले ल्याएको च्याउ चाहिँ यही हो। अब यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ बगले च्याउ होइन, यो चाहिँ मुडे च्याउ अरे। यो चाहिँ टन्नै पायौँ हामीले। अनि यो पनि खानुहुन्छ अरे, यही पालिबाट मैले जानेको यो खानुहुन्छ भने यो चाहिँ ल्याएँ। अनि यो चाहिँ मैले खुर्पा ल्याएको। अनि यो चाहिँ हाम्रो बगले देउले च्याउ हो। देउले च्याउ चाहिँ यति भेटेँ, यति पनि पाइयो। जङ्गल गएको मेहनत, बुढाबुढी गएर आइयो। अब चाहिँ आइसक्यो अरे। अनि अब खानासाना पकाएर च्याउ मिठो बनाएर केलाएर खाने गाइस। अब चाहिँ म चाहिँ चिया पिउनु आँटेको, आएर चिया सिया पकाएँ। चिया मेरो यहाँ रेडी भइरहेको छ। अब चाहिँ हामी चिया पिउनु आँटेको। ल च्याउ चाहिँ हाम्रो जस जङ्गल गइसकेपछि हामी खाली हात चाहिँ खासै आउँदैनौँ गाइस। हाम्रो चाहिँ खै भागमै हो कि के भयो, एक एक छाक चाहिँ पाइन्छ नि च्याउ जसरी भए पनि। गइसकेपछि एक छाक चाहिँ हामी ल्याएर नै आउँछौँ है गाइस। ल ल फेरि भेट्दै गरौँ ल, हवस् त, बाई बाई। यो चाहिँ मैले अब धोइवटी रेडी पारेँ पकाउनलाई। अब यो चाहिँ धुन बाँकी छ, धेरै ज्याउ हुन्छ, खोजिसकेपछि पनि धुनलाई धेरै गाह्रो हुन्छ, चाहिँ खानलाई चाहिँ साह्रै मिठो हुन्छ है गाइस। अब यसलाई केलाई कुली गरेर पकाउनु पर्छ। हिजो चाहिँ यत्रो यत्रो थियो त्यही ठाउँमा, आज चाहिँ यत्रो यत्रो भएछ। कति छिटो बढ्छ, अब बढोस् भनेर छोडिदियो भने अर्काले लगिहाल्छ, त्यही भएर कलिलो भए पनि उठाएर लिएर आउनुपर्छ। च्याउ आज रेडी भयो। यो चाहिँ बगले च्याउ, मुडे च्याउ अरे। यो पनि देउले च्याउ जस्तै हुँदो रहेछ, यसको पनि दामी हुँदो रहेछ केलाउँदा धुँदाखेरि। कोपिला, यो कोपिला चाहिँ कस्तो राम्रो रहेछ कि देउले च्याउ साह्रै मिठो हुन्छ अरे, भिडियोहरू ठिक्क पारेपछि। मेरो घडी फुल त आज त टन्नै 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 फुलेछ त यहाँ बारमा रोपेको। गाइस ल है, हाम्रो चाहिँ खाना पाएको। आज पनि हामी च्याउको सब्जी अनि यो चाहिँ फापर र मुन्टा मिक्स, अनि यो चाहिँ कालो दाल। अनि हामी चाहिँ खाना रेडी भइरहेको छौँ। यो चाहिँ मेरो खाना, यो चाहिँ बुढोको खाना। खानु यसरी खाना दाल। कस्तो गर्मी भएको हाम्रो आइया, हावा आइरहेको छ पङ्खाको।
खागुडा।
नमस्ते, मेरो बुढा चाहिँ खाइसक्यो। अब हामी चाहिँ यही खाना च्याउको सब्जी यता यहाँ बाँकी छ चाहिँ बुढाको होला। मिठो भयो। के साह्रो गर्मी भएको है। पहिलो गाँस खाएको ल। नुन अलिक कडा कडा भएछ है आज। कुन त नुन पर्ने टाँसेर खाने चाहिँ साह्रो अप्ठ्यारो हुन्छ, अलिक हात ठोकेर है, अलिकति यता फुलाएर खान्छ, हात ठोकेर खाँदा अलिकति यता यता फर्किनु अनि ठोकेर हुन्छ खोलिरहेको। म कति दिन दाल खाइनँ, आज बल्ल दाल खाएको। च्याउको सब्जी बल्ल बल्ल खानु पाएको। फुट्नु चाहिँ आज त मेरो झुसले ल्याएको, फुट्नु चाहिँ साह्रै नमजा, खानु चाहिँ साह्रै मजा। पुरा साइलेन्टमा दिनु भयो, गफा टफा नदिकन। अब एक थाल भात खाएर भुक्लुकै जाने हो।
दिनु कहाँ म सुत्छु हौ, म तैँले सुत्छु।
सुत्दैन बिचरा, भात तल ओह्रालो हुनु लाग्नु पाउनु। मुखलाई मिठो हुन्छ च्याउ, त्यही भएर फुट्नु जानु पनि जागर चल्छ, किनभने यो च्याउ त किनेर खान्छु भन्दा पनि पाइँदैन नि त होइन।
फेरि यो जङ्गली च्याउ खाने बानी भएर अर्ग्यानिक च्याउ खाने बानी भएर त्यो किनेको च्याउ मिठो लाग्दैन मलाई, त्यही भएर किनेको च्याउ मिठो लाग्छ। यो त बेसरी सिजनको बेलामा मात्रै किनेर खानु पनि पाइन्छ, नत्र भने त पाइँदैन। यतिखेर त कसले आफू गयो भने मात्रै खानु पाइन्छ। अनि त्यही भएर आफू चाहिँ जाने हो च्याउ आफू खोज्नु जाने हो, इच्छा भयो भने बोक्ने हो, ल्याउने हो, खाने हो। पछि धेरै पाइएको बेलामा त आफू बिर्सिन्छ होइन। फ्रिजमा मजाले फ्रिजर गरेर राख्दाखेरि कति 1-2 महिनासम्म खाँदो रहेछ। योपालि त राख्नु पर्यो सबै थोक 2-2.5 महिनासम्म मिठो हुँदो रहेछ बर्फमा क्या, प्याक गरेर डब्बामा अनि फ्रिजर बनाएर राख्नु त्यसो भए। योपालि चाहिँ पायो भने त्यसै राख्नु, तर पानी नै परेको छैन।
अब निस्क्यो भने बुक फुङ फुङ निस्किन्छ पो।
पानी पऱ्यो भने खपरा निस्किन्छ। तर यतातिर भन्दा नि पूर्वको जङ्गलमा बेसरी पाउँदो रहेछ है त्यो बेलबारीतिर क्या, त्यता मान्छेहरूले थुप्रै निकाल्छ च्याउ।
यताभन्दा घना जङ्गल होला नि त
हाम्रो जङ्गल अलिक सानो छ होला।
त्यहाँ नजिक छ कि यता खै जानु
पश्चिममा झन् दामी पाउँदो रहेछ। म चाहिँ पश्चिममा भएको भए थोरै खान्न होला, उहाँलाई घर घरमा पलाउँदो रहेछ हौ उयोतिर।
बारीतिर।
अनि पश्चिममा त बहुत पलाउने हौ त्यो, फेरि कस्तो मोटो मोटो खालको पाहाड। नभए यता पाहाडमा एकचोटि जानुपर्ने विष्णु पादुकापट्टि, त्यहाँको मोटो खालको हुँदो रहेछ क्या, ठुलो खालको।
खै उता सालघारीतिर पाउँछ भन्छ अरे।
साह्रै मिठो लागेको यो च्याउ, बगाले च्याउ भन्छ कसैले कसैले देउले च्याउ भन्छ, कस्तो मिठो लाग्छ। अनि पड्के च्याउ हाम्रो त छैन हौ, म त पड्के च्याउ बेचेको देख्यो भने किनेर पनि खानु पर्यो भने कस्तो मिठो लाग्छ।
त्यति बेला त प्लेन छैन हो, पूर्वतिर मात्रै पाउँछ।
यता हाम्रोतिर बेसी मिल्दैन है, कति भन्छ हाम्रो त। फेरि कहाँ त टिकटकमा देखिन्छ पुरा पुरा बेचेको देखिन्छ त, डढेलो लागेको ठाउँमा चाहिँ हुन्छ अरे, डढेलो लगाएको ठाउँमा चाहिँ हुन्छ अरे क्या। एक्सर्साइज पनि हुने है बुढो, बिहान बिहानै मर्निङ वाक 1-2-2.5 घन्टा पाइहालिन्छ मजाको मर्निङ वाक पनि हुने, सब्जी पनि पाइने, च्याउ पाएन भने निङ्ग्रो पाइन्छ। ए बर्खाको बेलामा त जङ्गलले पनि थुप्रो मान्छे पाल्छ हौ। फेरि
भोलि पनि जाने?
भोलि नजाउँ होला, भोलि त जानु र नजाउँ होला, विशाल बस्छ गर्मी छ, पानी परेपछि जानु भोलि नजाउँ,
भोलि कति हो?
भोलि 14 गते हो उयो
भोलि नजाने,
यता
पर्सि जाने।
पश्चिममा किनेको च्याउ भन्दा नि त्यो जङ्गलमा ए किनेको निङ्ग्रो भन्दा पनि जङ्गलमा पाइन्छ नि निङ्ग्रो, त्यो मिठो हुन्छ फेरि। भोलि बिसाम साह्रो गल्यो भने फेरि बिमारी हुन्छ। पानी परेकै छैन, पानी पऱ्यो भने चाहिँ उठ्दा हुन्छ, पानी नपरेर एकदम 18 गतेबाट पानी पर्छ भनेको होइन,
पानी परे पनि त्यो पानी परेको दिन त कहाँ निस्किन्छ त हौ।
निस्किन्छ एक दुईवटा, धेरै निस्किँदैन।
भोलि बिहान जानु पऱ्यो बाइकमा, म सिँगे भएर त्यहाँ मात्रै गयो।
म गइहाल्छु नि, नखोज्ने तिमी मात्रै गयो बाइकमा कहाँ बुढा दादा म छोड्छु त।
अनि त्यहीँ मात्र जानुलाई चाहिँ के गर्छ? त्यहाँ मात्र जानुलाई चाहिँ के गर्छ?
के जाउँ न बाइकमा, मेरो पनि मर्निङ वाक हुन्छ।
एकचोटि हरियालीतिर पनि जानु मन छ
अलिअलितिर भएको छैन हौ, ढिलो हुन्छ त्यता।
होइन, त्यसो भन्नु क्या हाम्रो बाघ आलुले आइहाल्छ।
पानी परेपछि मात्रै निस्किन्छ क्या गाडीले। कालिम्पोङ त पानी चाहिँ पर्नुपर्छ।
अब भात खाने, बिहान बिहान हिँडेर बसेको छ। अब यत्रो मस्त सुत्ने, फेरि बेलुका आफ्नो साग सब्जी बारीमा कहाँ कहाँ झाडु मेरो तमाम छ। हिजो फाडे अलिअलि, अब आज झाडु गर्नु।
म त कोदालो खन्नु जानु पऱ्यो।
फुटबल खेल्नु
कोदालो खन्नु
खन्छ तर कहाँ खाने बाटोमा कोदालो
पानी पर्छ क्या हो। दिन त हिजो
हाँसी लाउँदैछ छुनेलाई
किन होइन?
लालु पक्का कुदाएको क्या।